विरोध गर्ने पनि एउटा सीमा हुन्छ।
रविका विरोधीले कठालो समात्न सक्नुहुन्छ?
ए चुप लाग्नुहोस्, चुप लाग्नुहोस् तपाईँ, सुन्नु, विरोध गर्ने पनि सीमा हुन्छ।
यदि फेरि पनि लामिछाने गृहमन्त्री बने भने युवराज सफलले अब आत्मदाह गर्छ।
तिमीहरू पृथ्वीलाई बाँच्नुभन्दा तिमीहरू मर्न बेस हुन्छ क्या। तिनीहरूलाई त छ नि घिसारेर ल्याएर सडकमा ल्याएर नाङ्गे झार बनाएर, नाङ्गे पुरै नाङ्गे बनाएर चाहिँ पुरै यो रिङ रोड घुमाउन लाउनुपर्छ नाङ्गे। यस्ता यस्ता झोले जुन यस्ता यस्ता बौलाहरूले गर्दाखेरि यो देशमा राम्रो मान्छे टिक्न दिएनन्।
रविलाई त अपराधी नै साबित गर्न खोजेका छन् सर।
अपराधी सुन्नु, अपराधी साबित गर्न रवि लामिछानेले कसैको मान्छे मारेर हत्यारा हो, कसैको छोरी चेली बलात्कारी गरेर बलात्कारी हो, सुन तस्करीमा बसेको तस्कर हो, जघन्य अपराध गरेको केही छ रवि लामिछाने। अझ जेलबाट जेल पर निस्क्यो भने पनि फेरि अर्को मुद्दा लाएर भने पनि तुरुन्तै जेल हाल्नुपर्छ, रविलाई फसाउनुपर्छ। अरे झोलेहरू तिमीहरूलाई त छ नि मैले भेटेँ भने पनि छ नि तिमीहरूको कठालो त हामीले समात्छौँ क्या। पछाडिबाट पुरै मान्छेले उचालिरहेको छन् लगेर मुद्दा हालिदियो भनेर, अनि म त हिरो हो, म त सिनियर हो भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ स्टन गर्ने, फुर्ती फार्ती देखाउने, चर्चामा आउने, भाइरलको ट्रेन्डका लागि बौला कुकुरले टोके जस्तो चाहिँ बौलाउँदै बौलाउँदै गएर मुद्दा हालेका छन्। यस्ता यस्ता बौला कुकुरले टोकेका मान्छेहरूले रविलाई जेल हाल्यो भने यिनीहरूलाई हामीले जुत्ताको माला लाएर सडकमा ल्याएर उतारेर नाङ्गे लखर्छौँ।
रविको स्ट्याटसमा रवि आत्महत्या गर्न खोजे भन्न खोजेका
ए छोडिदिनु, अरू जस्तो त्यो के चाहिँ के अरे त्यो नामर्दा नेता सोच्या हो तपाईँले रवि लामिछानेलाई? हँ, के सोच्या तपाईँले? के अरू जस्तो के सुन्नु, के सुन्नु, सुन्नु कसले भने?
होइन, मैले भनेको होइन, यहाँ अभियन्ताहरूले धेरैले भनिसक्नु
ए को नेपालमा अभियन्ता को छ? को छ नेपालको सामाजिक अभियन्ता हो भनेर गर्ने राम्रो अभियन्ता को छ? रवि लामिछाने चुपचाप बस्यो, केही बोलेको थिएन, मिडियामा आएको थिएन, जसले जति मुद्दा हाले पनि जे जे बोले पनि एकदम मौनता बसेको हुनाले मान्छेले झन् बढी चाहिँ यो झोले नेताहरू, यो पाताकीहरूले हेपिरहे हो, त्यस हेपिरहे।
हेपेकै हो।
हेपेपछि रविलाई जे गर्दा नि हुन्छ, अब यसले नबोलिरहेछ भने चाहिँ अझ बढी रविलाई चाहिँ यो फटाहरू, यो राजावादी काङ्ग्रेसका मान्छे, एमालेका मान्छे, झोलेहरू, यो सामाजिक अभियन्तादेखि लगायत सम्पूर्ण यो राजावादी यो पार्टीका खोलोनीहरूले चाहिँ रविलाई झन् झन् बढी चाहिँ बौलाउँदै गए, पागल जस्तो गरी चाहिँ बौलाएर चाहिँ धेरै धेरै गाली गर्दै गए होइन। त्यस कारण रविले जे जे भन्नुभएको छ भन, अबदेखि म चुपचाप रहने छैन, आजबाट मेरो म मुख खोल्छु, अब म मौन त बस्दिनँ, म अभिमन्यु होइन, तिमीहरूलाई आज लास दिनु हो, जति बोल्नु छ बोला भनेर रविले स्टाटस लेख्यो।
तपाईँले भन्न खोज्नुमा अभिमन्यु जस्तो जालमा पर्दिन भन्न खोजेको,
त्यो भन्दा यस्तो हो क्या, अभिमन्यु हो उहाँ यस्तो हो, अभिमन्यु यस्तो जालमा पर्दिनँ, अभिमन्यु होइन, मलाई जालमा पार्न नखोज, अब म बोल्छु, अब म चुपचाप बस्नेवाला छैन भनेर भन्यो नि त।
अब त्यसमा कठालो समात्नुहुन्छ होइन? रविले भन्ने त्यही हो।
समात्नुपर्छ। सुन्नु है, म एउटा कुरा यहाँबाट भन्छु कि काङ्ग्रेसका झोलेहरू, माओवादीका झोलेहरू हो, एमालेका झोलेहरू, राजाका खोलोनी राजावादीहरू, यस्ता यस्ता झोले जुन यस्ता यस्ता बौलाहरूले गर्दाखेरि यो देशमा राम्रो मान्छे टिक्न दिएनन्। यिनीहरूले धेरै नै अति नै बोलिसकेपछि अति भएर चाहिँ रवि लामिछाने यो स्ट्याटस आज पोस्ट गरेको।
होइन, रविलाई त अपराधी नै साबित गर्न खोजेका छन् सर।
अपराधी सुन्नु, अपराधी साबित गर्न रवि लामिछानेले कसैको मान्छे मारेर हत्यारा हो, कसैको छोरी चेली बलात्कारी गरेर बलात्कारी हो, सुन तस्करीमा बसेको तस्कर हो, जघन्य अपराध गरेको केही छ रवि लामिछाने। एउटा पासपोर्ट र नागरिकताको विषयलाई मुख्य विषय इस्यु बनाएर यहाँ इस्यु गर्छ। बलात्कार गर्ने, हत्यारा गर्ने, सुन तस्करी गर्ने, मान्छे मार्ने यस्ता अपराधीहरू खुलेआम हिँडिरहेका छन्। कसैले पनि यहाँ आक्रमण गर्न सक्दैन, कसैले पनि कानुनी कठघरामा ल्याउन सक्दैन। तर रवि लामिछानेले एउटा मुद्दाको एउटा चाहिँ नागरिकताको विषयलाई चाहिँ मुख्य इस्यु बनाएर चाहिँ रवि लामिछानेको सबै इमान इज्जत र प्रेसिडेन्टलाई तहस नहस पार्ने काम गरिरहेका छन्। केपी शर्मा ओली र प्रचण्डले त्यसपछि लगायत अरू नेताले मिलेर यहाँ सिद्ध हुन खोजिरहेछन् र उसका झोलेहरू, केपीका झोले, प्रचण्डका झोले, माओवादी अथवा एमालेका झोले र यी राजावादीहरूले रविलाई गाली गलौज गर्दै रविलाई अझ पनि उ गर्नुपर्छ। अझ पनि एउटा भर्खरै त्यो सामाजिक अभियन्ताहरूको पनि अन्तर्वार्ता मैले हेरेँ, अझ जेलबाट जेल पर निस्क्यो भने पनि फेरि अर्को मुद्दा लाएर भने पनि तुरुन्तै जेल हाल्नुपर्छ, रविलाई फसाउनुपर्छ। अरे झोलेहरू तिमीहरूलाई त छ नि मैले भेटेँ भने पनि छ नि तिमीहरूको कठालो त हामीले समात्छौँ क्या।
तपाईँ कठालो समात्न सक्नुहुन्छ विरोधीहरूलाई?
कसले भने? र सुन, विरोध गर्ने पनि एउटा सीमा हुन्छ।
रविका विरोधीले कठालो समात्न सक्नुहुन्छ?
ए चुप लाग्नुहोस्, चुप लाग्नुहोस् तपाईँ, सुन्नु, विरोध गर्ने पनि सीमा हुन्छ हो। के बोल्दा कहाँ के हुन्छ केही थाहा छैन हो, जे पाए त्यही बनाएको छ, के के बोलेको छ, नजाने कहिले गएर मुद्दा हाल्छु भनेको छन्, कसैले गएर पेट्रोल खनाएर मर्छु भन्छन्। तिमीहरू पृथ्वीलाई बाँच्नुभन्दा तिमीहरू मर्न बेस हुन्छ क्या।
तपाईँलाई थाहा छैन पछिल्लो समय रवि लामिछानेलाई 3-4 वटा मुद्दा परिसक्यो फेरि।
यिनीहरूको काम के त? मुद्दा हाल्ने। सुन्नु न, अब पछाडिबाट पुरै मान्छेले उचालिरहेको छन् लगेर मुद्दा हालिदियो भनेर, अनि म त हिरो हो, म त सिनियर हो भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ स्टन गर्ने, फुर्ती फार्ती देखाउने, चर्चामा आउने, भाइरलको ट्रेन्डका लागि बौला कुकुरले टोके जस्तो चाहिँ बौलाउँदै बौलाउँदै गएर मुद्दा हालेका छन्। यस्ता यस्ता बौला कुकुरले टोकेका मान्छेहरूले रविलाई जेल हाल्यो भने यिनीहरूलाई हामीले जुत्ताको माला लाएर सडकमा ल्याएर उतारेर नाङ्गे लखर्छौँ। हामी 3 करोड जनता सडकमा आउँछौँ। के सोच्या त?
तपाईँहरू गर्न सक्नुहुन्छ त्यसो?
किनभने किन यत्र नेपालको जनताको काम के? यदि साँच्चीकै रविलाई सपोर्ट गर्ने माया गर्ने छ भने यिनीहरूले सडकमा आउनु पर्दैन, आउनु पर्दैन। हामी आउँछौँ, हामी आएर जुत्ताको माला मुद्दा हालुन्, सुद्धा हालुन्, जेसुकै हालुन्, त्यो मतलब कुरा भयो।
आज आक्रोशित हुनुहुन्छ है तपाईँ।
सुन सुन, आक्रोशित होइन, अलवेज अलवेज रविको लागि अलवेज आक्रोशित हो म, अलवेज। आज मात्र होइन, मैले हरेक इन्टरभ्यूमा पनि मैले इन्टरभ्यू दिने मेरो तरिका भनेको यही हो।
अनि रविको स्ट्याटसमा रवि आत्महत्या गर्न खोजे भन्न खोजेका
ए छोडिदिनु, अरू जस्तो त्यो के चाहिँ के अरे त्यो नामर्द नेता सोच्या हो तपाईँले रवि लामिछानेलाई? के सोच्या तपाईँले? के अरू जस्तो के?
होइन, मैले भनेको होइन, यहाँ अभियन्ताहरूले धेरैले भनिसक्नुभयो,
सुन्नु, के सुन्नु सुन्नु, कसले भने? ए नेपालमा अभियन्ता को छ? को छ नेपालको सामाजिक अभियन्ता भनेर गर्ने राम्रो अभियन्ता को छ?
राजावादी अभियन्ताहरूले भनिसक्नुभयो।
हो त्यस्ता राजा, सुन्नु, अभियन्ता भनेको निष्पक्ष ढङ्गले हिँड्नुपर्छ। राजाको खोलेबाट राजाको सपोर्ट बोकेर म सामाजिक अभियन्ताबाट हिँड्ने लाज लाग्दैन तिमीलाई सामाजिक अभियन्ता भन्ने? के अभियन्ता तिमी? अनि सामाजिक अभियन्ता आफैले भन्ने कि अरूले भन्ने? तिमीलाई सामाजिक अभियन्ता अरूले भन्ने हो कि आफैले म सामाजिक अभियन्ता भन्ने? म टिकटक चलाउँछु हो, म टिकटक स्टार भनेर मैले छाती फुलाएर हिँड्ने कि मलाई मान्छेले ओहो यो त टिकटक स्टार हो अरूले भन्ने? आफूलाई अरूले भनोस् नभनोस् आफै म हुँ भन्ने हिँड्ने यस्ता सामाजिक अभियन्ता जो पार्टीका खोलो हुने राजावादीको विचार बोकेर हिँड्ने यस्ता यस्तालाई सामाजिक अभियन्ता नभन्नुहोस्। र यस्ता यस्ता फोकटिया मान्छेहरू यो दुई चार पेट चुरा मासु र दही चुरामा बिक्ने होटलमा गएर खाजा खाएर अन्तर्वार्ता यस्ता झोले सामाजिक अभियानको कुरा मसँग जोड्न लेभल मिल्दैन।
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छ राम्रोसँग उनीहरू मुद्दाको फाइल बोकेर धाइरहेछन्।
अरे यार त्यो मुद्दा सुन्नु, अब गएर मैले नि कसैलाई तपाईँलाई गएर मुद्दा हालिदिन्छु, हुन्छ? मुद्दा हाल्दा के भयो? भोलि मुद्दाको फैसलाको प्रमाण तपाईँले दिन सक्नु भने त्यो जाकिनीको तपाईँ कि म? तपाईँसँग के प्रमाण छ मुद्दा हाल्न? हो प्रमाण त चाहियो नि। हो मुद्दा हाल्ने कुरो भने क्या त्यो दुई चारजना सपोर्ट दुई चारजना झोलेहरूले मलाई नै सुन्नु, रविलाई मुद्दा हालेको थाहा छ? माओवादीका झोले हो, एमालेका झोले हो, काङ्ग्रेसका झोले हो, राजावादी यस्ता यस्ता व्यक्ति हुन् रविलाई मुद्दा हाल्ने भनेको।
रविलाई त्यस्तो के छ र भने मुद्दा हाल्नु पर्ने
त्यस्तो केही छैन र त रविले चाहिँ अब यहाँ नेपालमा ब्लास्ट गर्छ भनेर हो क्या, रविले सिद्धाउँछ। रवि एउटा उदाउँदो नेता हो जसले गर्दा चाहिँ समाज देशलाई परिवर्तन गर्छु भनेर एउटा स्वतन्त्र पार्टी खोलेर छिटो समयमा होइन फास्ट क्या पार्टी खोलेको 3-4 महिनामै चाहिँ यत्रो फड्को मारिसकेपछि अरू नेतालाई जेलन भयो, अरू पार्टीलाई जेलन भयो। अब रवि लामिछाने छिरेपछि त पक्कै पनि यिनीहरूले तलमाथि केही त गऱ्यो भने त ब्लास्ट हुन्छ। बरु यसलाई निकाल्दा फाइदा, यसलाई निकाल्यो भने आनन्द हुन्छ र भ्रष्टाचार गर्न पाइन्छ, घोटाला गर्न पाइन्छ, यसको पार्टीले खारेज गर्नुपर्छ भन्दै मुद्दा हाल्नेहरूलाई ती मुद्दा हाल्नेलाई पनि कोहीबाट परिचालित व्यक्तिहरू हुन्, यो लेखेर राख्नुहोस्। सुन्नु, मैले एउटा फोटो पनि हेरेको थिएँ जो मुद्दा हाल्ने मान्छेहरूका केपी शर्मा ओलीसँग बसेको फोटो पब्लिक आएको छ हो, प्रचण्डसँग बसेको फोटो आएको छ, नारायण गाई श्रेष्ठ, डाक्टर बाबुराम भट्टराई, सबै नेताका झोले रहेछन् क्या मुद्दा हाल्ने। यहीँबाट प्रश्न भएन, म प्रचण्डको चिन्दिनँ, प्रचण्डको कुर्सी।
होइन। त्यो झोले नेताहरूले त ठिक छ, झोले कार्यकर्ताहरूले त मुद्दा हाले, तर अदालतले फैसला त रविको विपक्षमा गर्यो नि त।
ए बाबा सुन्नु न, माथिबाटै अदालतलाई चाहिँ पावरबाट नि माथि मेन निकायबाट नि यो फैसला गर्नुपर्छ भनेर अदालतमै पावर आइसकेपछि, अदालतमै आदेश आइसकेपछि अदालतका कर्मचारीले यो मुद्दाको फैसला सुनाउनु, मुद्दा रविको विपरीत सुनाउनु भनेको यो त स्वाभाविक कुरा हो, माथिबाटै आएको छ। ल है यहाँबाट यहाँ हुन्छन्, माथिबाटै पठाउँछन्। यो सबै साँठगाँठ त केपी शर्मा ओलीलाई प्रचण्डको चलखेल हो भन्ने कुरा त कसले बुझाएको छैन, यहाँ सबैले बुझाएको छ।
पछिल्लो समय केपी शर्मा ओलीले त रवि लामिछानेलाई साथ दिएका छन्, तपाईँलाई थाहा छैन?
ए सुन्नु, मैले हेरेँ केपी शर्मा ओलीको भाषण सुन्दाखेरि के लाग्छ भने रवि लामिछानेलाई केपी शर्मा ओलीले पूर्ण रूपमा सपोर्ट गरेको देखिएको छ। तर एउटा कुरा, यो नाटक पनि हुनसक्छ।
नाटक हुन सक्छ
तपाईँले के बुझ्नु भएको छ? केपी शर्मा ओली दुई जिब्रे हो है, तपाईँले के बुझ्नु भएको छ? हो प्रचण्ड दुई जिब्रे। के प्रचण्डले एउटा AP1 television हो कि कुन चाहिँ टेलिभिजनमा तपाईँलाई ऋषि धमलाकै कार्यक्रम होला सायद जनता जानकीमा एउटा कोठामा गएर लिँदाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ टेलिभिजन हो, तपाईँलाई केपी शर्मा ओलीले प्रधानमन्त्रीको अफर गर्नुभयो भने तपाईँ केही स्वीकार्नुहुन्छ भनेर पत्रकारले क्वेसन गर्दै गर्दाखेरि प्रचण्डले के भन्नुभएको थियो अरे, बरु म राजनीति छोडिदिन्छु, म राजनीति गर्दिनँ, तर अब केपीजीले मलाई प्रचण्डको प्रस्ताव ल्याउनु भयो भने म प्रचण्ड बन्दिनँ, कुनै पनि हालतमा केपीसँग मिल्दिनँ, कुनै पनि हालतमा केपीसँग मेरो विचार मिल्दैन, हामी कहिले पनि चाहिँ जोडिन चाहँदैनौँ, हुँदैन भनेर चाहिँ प्रचण्डले भने होइन। अहिले केपी शर्मा ओलीको सहमति र प्रचण्डको सहमतिमा प्रधानमन्त्री केपी के अरे प्रचण्ड भयो भने चाहिँ यी दुई जिब्रे हो कि होइन त? यिनीहरूलाई लाज छैन, घिन छैन। एउटा मान्छे हो भने त मान्छेले फिल गर्छ कि अब त अति गरियो हामीले, जनतालाई देशलाई धेरै दुःख दियो, धेरै।
होइन? एनसी ब्रो, तपाईँहरू आक्रोशित हुनुहुन्छ, देश विदेशबाट रवि लामिछानेका समर्थकले भनेका छन् अब तिनलाई ती जो मुद्दा हालेर अनावश्यक दुःख दिन्छन् नि तिनीहरूलाई घिसार्नुपर्छ भनेका छन्।
तिनीहरूलाई त छ नि घिसारेर ल्याएर सडकमा ल्याएर नाङ्गे झार बनाएर, नाङ्गे पुरै नाङ्गे बनाएर चाहिँ पुरै यो रिङ रोड घुमाउनु लाउनुपर्छ नाङ्गे।
अनि त्यसपछि बल्ल जुत्ताको माला लगाएर बलात्कारीलाई जस्तो चाहिँ लगाएर चाहिँ खेद्नुपर्छ, अनि बल्ल लाइनमा आउँछन्। त्यो फेरि नेपाली जनताले गरेर सोच्छ if Rabi Lamichhane jail गयो भने।
अब ठ्याक्कै भन्नुहोस्, रवि लामिछानेले आज मुख खोल्छु भन्नुभएको छ, अब के गर्छन्, के बोल्छन्?
सुन्नु, अब 100% 100 बोल्छन्।
बोल्छन् भोलिदेखि बोल्छन्, डराउँदैन त्यसो भए अदालतको आदेशमा।
सुन सुन सुन, ए यार किन डराउने भने, किन डराउने? आफ्नो देशमा बोल्न डराउनुपर्छ? हँ, के अर्का देशबाट आएको?
अहिलेसम्म डराएका थिए नि त, अहिलेसम्म त अदालतको आदेशलाई माने।
ए सुन्नु, डरा, अरे बाबा डरा होइन, रवि लामिछाने भनेको अरू नेता जस्तो पत्र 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 बोल्दै हिँडेर चाहिँ त्यो चाहिँ दुनियाँ ठुल्ठुलो कुरा चाहिँ दुनियाँ गरिन। रवि लामिछाने बुद्धि छ, के के गर्न मलाई चाहिँ गरून्, यिनीहरूले मलाई कति ठाउँमा मुद्दा हाल्छन् हालुन्, र कुन कुन विषयमा मलाई के के गर्छ, यिनीहरूले कसरी मलाई चाहिँ नफसाउनु खोजेको छ, सबै कुरा रवि लामिछाने हेर्ने प्रतीक्षामा थियो र रवि लामिछाने हेरिराखेको छ। अब अति भएपछि अब म बोलेन भने यिनीहरूले मलाई फेरि नभएको कुरालाई पनि हो भन्ने बनाएर मलाई यिनीहरूले फसाउन सक्छन्। त्यसकारण म बोल्न जरुरी छ। त्यसकारण आजबाट म बोल्छु, म मौनतामा बस्दिनँ, म कुनै अभिमन्यु होइन, चुपचाप बस्नको लागि भनेर रवि लामिछाने त्यो पोस्ट गरेको, त्यो पोस्टको तात्पर्य पनि।
अब त्यसो भए हेपाई र चेपाईमा पर्दैन होइन रवि?
हजुर हजुर, कस्तो हेपाइ रवि लामिछानेलाई?
हेपाई र चेपाईमा रवि पर्दैन। अहिलेसम्म त हेपिरहेको थिएन नि त सर।
ए यार, रवि लामिछानेले हेपाएको कसले थाहा छ? काङ्ग्रेसका झोले मार्क्सवाद खान ल्याएर हेपिहाल्छ हो, माओवादीका झोले ल्याएर हेपिहाल्छ, अन्तर्वार्ता लिन्छ, तपाईँहरू मिडियालाई लिइहाल्छ, तपाईँहरूलाई भ्युज आइहाल्छ। सुन्नु सुन्नु, माओवादीका झोले आएर अन्तर्वार्ता लिन्छ हो, त्यसो ल। अनि अर्को आएर के फेरि काङ्ग्रेसको झोले आएर पनि अन्तर्वार्ता दिन्छ हो, अनि भन्छ म सामाजिक अभियान त फेरि एमालेको सदस्य बोकेर कार्ड बोकेर हिँड्छ हो, एमालेको कार्यकर्ता हुन्छ आएर फेरि अन्तर्वार्ता लिन्छ, रवि झोले सोले भाइ रे के अरे पिउसो रे भाइ, रविको स्थानमा पुगेर देखा न पहिला त, तिमीहरू झोलेहरूलाई भन्दैछु, रविको स्थानमा पुरे तिमीहरू आफू चर्चामा आउन सक्दैन, आफू पपुलर हुन सक्दैन। रवि त जेन तेन रविले गरेको कुरा देख्न नसकेर अनि आफू गर्न नसके के भन्छ सुन्नु है त, एउटा
होइन सर, तपाईँलाई थाहा छ नि, अब नागरिकता काण्ड आयो, अब राजधानी काण्ड आउँदैछ, स्वास्नी काण्ड पनि आउँदैछ रे। के गर्न खोजेका?
यस कसले भने, ए सुन्नु सुन्नु सुन्नु, काण्ड भनेको हरेक मान्छेको जीवनमा कसैसँग कसैको हुन सक्छ, कसैको हुँदैन, ठिक छ है।
मुद्दा पर्दैछ सर,
अब यो स्वास्नी काण्डपट्टि नजानुहोस् कि तपाईँ त स्वास्नीको काण्डहरू गर्ने मान्छे हो भने हो भन्नुहोस्, होइन सिधै भन्नु होइन भने सुन्नु, मेन इस्यु भनेको नागरिकताको इस्यु र साथसाथै पासपोर्टको विषय हो। पासपोर्टको विषय यदि रवि लामिछानेलाई पासपोर्टको कुरालाई मुख्य इस्यु बनाएर चाहिँ मुद्दा हालेर रविलाई जेल कोचियो मात्र भने देश दुर्घटनामा गयो।
दुर्घटनामा जान्छ होइन,
कसरी थाहा छ? प्रचण्डले प्रधानमन्त्री हुनु नै देश दुर्घटनामा जानु हो क्या, यसरी बुझ्नु न। यो कुरा त सबैले बोल्दै आइरहेको कुरा हो। प्रचण्ड जब प्रधानमन्त्री भयो नि देश कोल्याप्स हो, देशमा यहाँ आर्थिक सङ्कट, यहाँ फ्युल क्राइसिस, दुनियाँ क्राइसिस पनि हुन्छ। त्यसपछि के गर्छ त भने यहाँनिर अब नेपालमा आन्दोलन पनि हुन्छ, मान्छे बढी मर्छ।
मान्छे पनि मर्छ।
कसरी मर्छ? रवि जेल गएपछि 2 करोड जनता सडकमा आउँछन्, सडकमा आएपछि आन्दोलन हुन्छ, आन्दोलनमा कोही घाइते हुन्छन्, कोही लड्छन्, कोही मर्छन्, कोही हुन्छन्, कोही हस्पिटलमा भएर आउँछन्, अनि कति मर्छन् त? अब यहाँनिर यहाँ छ नि सोचिरह होला नि कि एउटा प्लेन क्र्यास भएर 70 जना मरे जस्तो घटना होइन क्या, यहाँ लाखौँ जनता मर्छ। अब बुझ्नु नि, लाखौँ जनता मर्छ।
रविको लागि लाखौँ जनता मर्न तयार छ भने
अरे सबै यार यो 3 करोड जनता नै रविको सपोर्टमा छ त नि, लाखौँ जनता आउँदैन सडकमा अनि मर्दैन भनेर रविको लागि हामी खुद ज्यान दिन तयार छौँ रविको लागि यार। अरू थोरै अरूको कुरा नले, इक्जाम्पलको लागि म खुद त्यो रविको लागि चाहिँ जिन्दा चाहिँ यहाँ आफूले आवाजमा चाहिने कुरामा आवाज उठाइरहेको छु हो, रविलाई सपोर्ट गर्नुपर्छ भनेर। रविलाई फसाउन सक्छन्, जुनसुकैलाई रविलाई जे पनि गर्न सक्छन् हो, यहाँ सबै कुरा सकुन सक्छन् भनेर हामी बोलिरहेको छौँ। हामी खुद हामीदेखि हामी यस्ता युवा कति होला नेपालमा, यस्तो 2 करोड जनसङ्ख्यामा विचार गर्नु त यता लाखौँ छन् हो, इनर्जेटिक युवाहरू छन्, यहाँ आउँछन् सिंहदरबार घेरेर सिंहदरबारमा आगो लाउँछन् जनताले। तपाईँले के सोच्नु भएको छ कि नेपाल थोरै न पहिला जस्तो ठिक छ, कुनै समय जनताहरू अलि अबुझ थिए, अब जनता अबुझ होइन, अब जनता नेताभन्दा चौबर ट्यालेन्ट छन्। नेताको दिमाग त गु भरिया छ, जनताको दिमाग त राम्रो विचार भरिया छ।
अनि रवि जस्तो नेतालाई टिक्नै दिइरहेको छैनन्, तपाईँहरू भन्नुहुन्छ आगो लाउँछु गर्नुहुन्छ।
ए यो देश सतीले सरापेको देश, प्रचण्ड आफैले भन्छ क्या, सतीले सरापेको देश, यहाँ कसैले के गर्नुपर्छ भने कोही मान्छे राम्रो गर्न खोज्यो भने सिद्धाइदिइहाल्छन् हो मिडियाबाजी गरेर, अनि राम्रो गऱ्यो भने कुनै एउटा राम्रो कुराको चाहिँ कुरा बाहिर ल्यायो भने तिनीहरूमा ती नेता नै संलग्न हुन्छन्, अब ब्लास्ट हुन्छ भनेर अनि त्यो मान्छेलाई खोरेर खन्ने, पदबाट निकाल्ने, पार्टीबाट खारेज गर्ने, पार्टी खारेज गर्ने, संसद पद भङ्ग गर्ने, सभापतिबाट निकाल्ने, नागरिकता इस्यु उठाउने, पासपोर्ट इस्यु उठाउने, रेणु दाहालको नागरिकताको इस्यु कसले उठाउने?
हो, रेणुदाको नागरिकता छानबिन गरौँ हो। प्रचण्डकै नागरिकता छानबिन गऱ्यो भने उसको ग्रिन अमेरिका उसको पनि हुनसक्छ, केपी शर्मा ओलीको पनि हुनसक्छ, विनोद चौधरीको पनि छ भन्ने कुरा आएको छ। यहाँ त कति संसदका छन् सबैको छ रातो, यिनीहरूको त यिनीहरूसँग ग्रिन कार्ड सबैको छ। यी सबै विदेशी नागरिक बोकेर भोलि नेपालमा राजनीतिबाट धोका पाएर कमाइ खाने भाँडो भएन भने विदेशमा गएर पलायन गरेर अमेरिका गएर मोजमस्ती गरेर खाउला भनेर यिनीहरूले अलरेडी सब नेताको यिनीहरूको नागरिकता छ, यिनीहरूको सबैको छानबिन गरौँ त। रविलाई मात्रै किन दबाब? के गरेर बस्या प्रचण्ड? रविले मात्र किन दबाब? प्रचण्डले अरूलाई किन नहेर? सब छानबिन गर्नु पर्यो, त्यो विषय मुख्य हो यहाँ।
अब ठ्याक्कै आज राष्ट्रपाको बैठक बस्दैछ, तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको आज सबैलाई बोलाएका छन् रविले। अब के हुन्छ त मिटिङबाट? अब सरकारबाट बाहिर सिधै सडकमा हो त।
यस्तो हुन्छ, अब उहाँहरूको पार्टीको एउटा चाहिँ केन्द्रीय समितिको बैठक एउटा केन्द्र होइन, अब त्यो बैठकमा चाहिँ उहाँहरूको छलफल एउटा डिसिजन पछि कस्तो डिसिजन आज आउन सक्छ होइन।
अब आज डिसिजन आउँछ होइन फाइनल।
अब आएपछि के हुन्छ सरकार
होइन, रविले त आजभन्दा बाहेक म त मुख खोल्छु भन्नु सक्यो त।
ए सुन्दैन, अनि के मुख नगरे चुप के मौनमा गएर चाहिँ मुखा के रुमाल बाँधेर बस्नु भने तपाईँले रवि लामिछानेलाई चाहिने कुरा बोल्नु पर्ने खोल्न सुन्नु, मान्छेले सुन्नु एकचोटि बोल्छ सहन्छ, अर्कोचोटि बोल्छ सहन्छ, तिनचोटिसम्म सहन्छ, तर सहँदा सहँदा ननएर अत्याचार भइसकेपछि बोल्न विवश पारिसकेपछि बल्ल मान्छेले घाँटी न्याक्न सुरु गर्छ। र सुन्नु, मलाई कसैले ढोका थुन्यो भने छ नि, मलाई कसैले ढोका थुनेर कुट्न खोज्यो भने पहिला म चाहिँ भाग्न खोज्छु कि कहाँबाट पर्खाल छ, भाग्न सक्छु कि सक्दिनँ, पहिला म त्यो प्रयत्न गर्छु क्या। अनि कतिबाट पर्खाल छैन, म भाग्न सक्दिनँ, मलाई एट्याक गरिरहेको छ दुश्मन, इनिमीले मलाई हानिरहेको छन् होइन, अब अन्तिम भइसकेपछि त म घाँटी न्याक्न जान्छु क्या उसको, म मरे पनि मरु बाँचे पनि मर्छु। हो, रवि लामिछानेलाई यहाँ त्यही बनाए। अब सहन बेलासम्म सह्यो, अब अति भएपछि रवि लामिछाने चाहिँ ब्लास्टै गर्नको लागि चाहिँ अब चाहिँ रवि लामिछाने चाहिँ बोल्न पनि बाध्य भएर रविले बोल्छु भनेको अब रविले कसो घाँटी न्याक्छ थाहा हुँदैन।
अब हामी अन्तिममा छौँ हेन्सी ब्रो, अन्तिममा आम दर्शकहरूलाई जो रवि लामिछानेका समर्थक हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो रविका समर्थकहरूलाई म के भन्न चाहन्छु भने पहिलो कुरो, हामी जसरी आवाज उठाउनुहोस्, तपाईँ सोसियल मिडियाबाट हुन्छ, फेसबुकबाट हुन्छ, टिकटकबाट हुन्छ, जहाँबाट हुन्छ आवाज उठाउनुहोस् तटस्थ भएर होइन, राम्रो मान्छेको सपोर्ट लिनुहोस्। तपाईँलाई म पनि सपोर्ट गर्छु, तपाईँले मलाई पनि सपोर्ट गर्नुपर्छ। हामी सबै 3 करोड जनता नै एकजुट भएर रविको लागि लड्यौँ भने यो जित अवश्य हाम्रो हुन्छ। किनभने यो जित भनेको सबै फेक कामको जित हो। रविलाई एउटा पासपोर्ट र नागरिकताको इस्यु बनाएर फस्ने टार्गेट छ। भोलि पासपोर्ट र नागरिकताको सल्टाए पनि अघि भनेपछि तपाईँले त यहाँ स्वास्नी कान्दा बुढी कान्दा दुनियाँ मिसाएर रविलाई जसरी हुन्छ बदनाम गराउने, रविलाई सकाउने, रविको गएर सिद्धाउने। अनि एक दुईजना झोलेले भनेको छ कि प्रचण्डको रविको त्यत्रो गाडी कहाँबाट आयो अरे, घर कहाँबाट आयो अरे, अनि प्रचण्डको चाहिँ गाडी घर अनि त्यत्रो प्रचण्डको सम्पत्ति चाहिँ अनि के तेरा बाउले छानबिन गर्छ? हाँ, ए पार्टी सामाजिक अभियान त भन्दै हिँड्ने अनि छानबिन चाहिँ गर्न त तेरो काम के? हाँ, लाज लाग्दैन? तेरो बाउलाई पठाउनु त प्रचण्डको सम्पत्ति छानबिन गर्न, केपी ओलीको सम्पत्ति तैँले तेरो बाउले छानबिन गर्छ, तँ गर्न त ल। अनि रविलाई मात्र किन भन्छ त? पहिला केपी प्रचण्ड यी सबै नेताको सम्पत्ति छानबिन गर्दा के भएको भने सामाजिक अभियन्ता भनेको छ, पार्टीको कार्यकर्ता कार्ड बोकेर हिँड्छ अनि सामाजिक होइन यस्ता यस्ता मान्छेहरू नेपाल यस्तालाई किन चाहिँ मान्छेहरूले चाहिँ राम्रो मान्छ, म दम खान्छु क्या। यस्तै मान्छेलाई फेरि मान्छेले मन पराएर हुन्छ क्या, लाज लाग्दैन? होटलमा बसेर चाहिँ सेकुवा खाने, चिउरा खाने, चाहिँ मासु खाएर अन्तर्वार्ता लिने, जाँड खाएर अन्तर्वार्ता दिने, अनि रविको विरोध गर्न लाज लाग्दैन तिमीलाई? पागल हो भने पागल खाना लगेर जचुन लगेर हालिदिनु पऱ्यो पाटनतिर र हस्पिटलतिर पुऱ्याएर चेकअप गराउनु पऱ्यो, होइन भने किन बोले? हाँ, लाज लाग्दैन? बोल्ने नि सीमा हुन्छ। तिमीहरूलाई कति पैसा दियो? काङ्ग्रेसले कति पैसा दियो? एमाले कति पैसा दियो? कति पैसा दिए बाबत बोल्दैछौ? झोलेहरू यस्ता सामाजिक अभियन्ताले पनि यहाँबाट मैले दिँदैछु यसरी।
हस्, thank you so much.
Thank you so much, thank you.